नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग एआई विशेषज्ञ, IT विज्ञ डाक्टर राजन थपलिया हुनुहुन्छ। डाक्टर राजन थपलिया 17 वर्षदेखि उहाँ अमेरिकामा रहनु भएको छ र उहाँको अलिकति जानकारी दिनुपर्दाखेरि अमेरिकाको मेरील्यान्ड स्थित प्रोमेट्रिक कम्पनीमा इन्जिनियरिङ विभागमा विषय विज्ञको रूपमा उहाँ कार्यरत रहनुभएको छ भने सिटी युनिभर्सिटी अफ न्युयोर्क र क्यालिफोर्नियाको नेसनल युनिभर्सिटीमा मास्टर्स तथा पिएचडी तहमा कम्प्युटर साइन्स र डेटा साइन्समा उहाँ अध्यापन गराउनुहुन्छ। आजको यो कार्यक्रममा हामी विशेष गरेर अहिले पछिल्लो समयमा आइरहेको एआईको जुन विषयहरू छ, आइटीको विषयहरू छ, यसको सम्भावना यो अमेरिका लगायत अन्य विकासशील विकसित मुलुकहरूमा जसरी अहिले छाइरहेको छ, नेपाल जस्तो देशमा पनि आइटीको क्षेत्रमा के गर्न सकिन्छ त, हाम्रा युवा भाइबहिनीहरूले यसमा सहभागिता कसरी जनाउन सक्छन् त, यसमा खास सम्भावना के के छ, आज हामी यो विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
17 वर्ष भयो तपाईँ अमेरिकामा बस्नु भएको,
हजुर, 17 वर्ष भयो सर।
अहिले पनि तपाईँ त 17 वर्ष जस्तो देखिनुहुन्छ होइन, जन्मे त उहाँ भएन।
जन्म उहाँ भएको होइन, यो पोजिटिभ थिङ्किङले होला, सकारात्मक सोच।
ल ठिकै छ। अब यो अमेरिका भन्ने बित्तिकै सबैको एउटा चाहना होइन, सबै जान चाहने, कहाँ जाने भने अन्तिम भनेको चाहिँ अमेरिका नै हो भन्ने त्यस्तो हामी सुन्छौँ होइन।
हजुर, अमेरिका नै हो। हो हो हो
तर अहिले अमेरिकाभन्दा अरू ठाउँमा जानेहरू पनि लहर नै चलिरहेको छ।
हो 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 हो
तपाईँ अमेरिकामा के गर्नुहुन्छ? मैले त छोटोमा यहाँ जानकारी दिएँ होइन।
हजुर हजुर,
खास 17 वर्ष भयो तपाईँ, अब तपाईँको यो अध्यापनको क्षेत्र त निकै फराकिलो रहेछ, अरू के के गर्नुहुन्छ यहाँले?
हो हो। अरू यस बाहेक चाहिँ अहिले हाम्रो 2 वर्ष भयो युनिभर्सिटी खोलेको छ फ्लोरिडामा, इभरेट मिल्स युनिभर्सिटीमा। म चाहिँ यता फाउन्डेसनमा पनि यता अरूमा पनि भाइस प्रेसिडेन्ट अफ डेभलपमेन्टमा पनि काम गरिरहेको छु। त्यस बाहेक चाहिँ एकाडेमिक जर्नल गिनिज प्रेसमा एडिटर पनि छु म अहिले। अनि त्यस बाहेक चाहिँ विभिन्न युनिभर्सिटीमा पार्ट टाइम प्रोफेसर, पिएचडीको डिसर्टेसन चेयर पनि हो, लगायत विभिन्न रिसर्चहरू। यस्तै काममै मेरो समयहरू बितिरहेको नै हुन्छ। हजुर,
भनेको तपाईँलाई 24 घन्टाभन्दा अलि बढी समय चाहिन्छ?
15-16 घन्टा त म कामै गरिरहेको हुन्छु होइन। अझ 24 घन्टाभन्दा बढी भइदियो हुन्थ्यो, अझै अब अझै एफिसियन्ट हुन्थ्यो कि जस्तो लाग्छ अझै।
भनेको सालाखाला तपाईँले 24 घन्टा त सबैले प्राप्त गर्छन् होइन, त्यो पनि अलि अपुग अपुग जस्तो छ।
हजुर हजुर, अपुग अपुग जस्तो भइरहेको छ सर अहिले। हजुर
अब यो तपाईँको एउटा चाहिँ यो यसो हेर्दाखेरि नि निकै यो चर्चित होइन, यो सबैले चाहिँ खोजेको युनिभर्सिटीमा, त्यो पनि तपाईँले साइन्स कम्प्युटर साइन्सको डेटा साइन्स पढाउनुहुन्छ र अर्को भनेको इन्जिनियरिङ विभागमा विषय विज्ञको रूपमा कार्यरत हुनुहुन्छ होइन।
हजुर, हजुर हजुर
यो कसरी सम्भव भयो?
हजुर
यो तपाईँ यो क्षेत्रमा जानको लागि के के गर्नुभयो यहाँले?
हजुर। मैले चाहिँ नेसनल युनिभर्सिटीबाट मास्टर्स पिएचडी डेटा साइन्समा गरेँ। त्यसपछि चाहिँ मैले एज अ प्रोफेसर काम गर्न थालेको नै 2 वर्ष जस्तो हुन लागिसक्यो अलरेडी नै, 2 वर्ष 2.5 वर्ष भइसक्यो। मैले पढाउने विषय भने चाहिँ कम्प्युटर साइन्स, सफ्टवेयर इन्जिनियरिङको मास्टर्स डिग्री पिएचडीलाई, अनि आर्टिफिसियल इन्टेलिजेन्स नै पढाउन थालेको चाहिँ 2 वर्ष 1.5-2 वर्षै हुन लागिसक्यो। डेलवेयरको विल्मिङटन युनिभर्सिटी, नेसनल युनिभर्सिटी क्यालिफोर्नियामा मास्टर्स पिएचडीलाई, अनि अब डेटा साइन्स त भइ नै हाल्यो होइन। यो सबै रेलेभेन्ट फिल्ड भएको कारणले गर्दाखेरि चाहिँ अब यो सम्भव चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मान्छेको चाहिँ कुनै पनि क्षेत्रमा मान्छेले सफलता प्राप्त गर्नु छ त निरन्तरता हो नि, म पनि गर्न सक्छु भन्ने एउटा निरन्तरता, त्यसले गर्दा नै र सकारात्मक सोच, हार्डवर्किङ, अनि त्यो त्यस कारणले गर्दाखेरि नै त्यो सफल भएको। जस्तै अब एउटा जस्तै हामीले देख्छौँ नि माथि छाँगाबाट पानी खसिरहेको हुन्छ अथवा कहीँ हुन्छ नि तप तप पानी झरिरहेको हुन्छ, तल ठुलो ढुङ्गा हुन्छ, त्यो ढुङ्गालाई पनि त्यो पानीले चाहिँ त्यो पुरा फुटाइरहेको हुन्छ क्या, फोरिरहेको हुन्छ नि होइन।
फोहोर छ
भनेपछि मान्छेको लगाव निरन्तरता भनेको चाहिँ त्यस्तो हुँदो रहेछ क्या होइन।
भनेको त्यो एउटा शक्तिशाली ढुङ्गालाई पनि एउटा पानीले काटिदिन सक्छ।
मलाई नि पानीको थोपा थोपाले चाहिँ काटिदिन सक्छ क्या ढुङ्गालाई पनि। हाम्रो इच्छा शक्ति भनेको पनि त्यस्तै रहेछ। किनभने अब हामी हामी त पहिला पहिला त हेपिन्थ्यौँ नि त, हामी नेपालीहरू ए सानो देशको मान्छे भनेको छ होइन, इन्डिया गयो भने चाहिँ गार्ड बस्ने त होला नि मान्छे, अमेरिका गयो भने राम्रै प्रोफाइल भएको मान्छेले भाँडा माझ्ने त होला नि, ठुलो कुरो गऱ्यो भनेर चाहिँ यसरी हेपिने चलन थियो नि त 10-12 वर्ष अगाडि पनि होइन। अब त त्यो रहेन। अब धेरै नेपालीहरूले स्टार्टअप कम्पनी सुरु गरिसक्नु भएको छ। इभन दुबई कतारमै हेर्नुभयो भने पनि होइन, कामदार मात्रै जाँदैनन्, एकदम क्वालिफाइड मान्छेहरू। मेरो चाहिँ एकजना रिलेटिभ्स मात्रै चार्टर अकाउन्टेन्ट भएर काम गर्न जानुभएको छ त्यहाँनिर। त्यस्तै अमेरिकाको विभिन्न ठाउँमा चाहिँ सिइओ, डिरेक्टर, कम्पनी खोलेर बिजनेसमा राम्रो गर्नुभएको मान्छे, इन्डियामा त्यत्तिकै राम्रो गर्नुभएको मान्छे होइन। अहिले त वास्तवमा भने नि हामी यहाँ नेपालमा बसेर त एकदम गर्व गर्ने स्थिति छ नेपालीहरूले नै, त्यति एउटा प्राउड हामीले फिल गर्न सक्ने मोमेन्ट क्रिएट भइरहेछ ग्लोबल्ली।
हामी एउटा त्यो सोच एउटा थियो भने अहिले त्यो सोच चाहिँ धेरै फराकिलो भइगएको छ, बदलिएको रूपमा पनि हामी पाउन सक्छौँ।
हजुर, फराकिलो भइसकेको छ, बदलिएको छ। हो
अब तपाईँले चाहिँ यो जुन अध्यापन गराउनुहुन्छ, तपाईँ जस्तै अरू चाहिँ कतिजना छन् अमेरिकामा नेपालीको कुरा गर्दाखेरि?
हजुर। नेपालीको कुरा गर्दाखेरि अहिले अमेरिकामा हुनुहुन्छ विभिन्न मान्छेहरू हुनुहुन्छ होइन। अब माइक्रोसफ्ट, गुगलदेखि लिएर नेटफ्लिक्समा काम गर्ने राम्रै पोजिसनमा काम गरिरहेको मान्छे नै हुनुहुन्छ। कति मेरो कलिगहरू नै हुनुहुन्छ होइन, एज अ प्रोफेसर काम गरिरहेको। अब हामीले गर्व गर्ने ठाउँमा चाहिँ धेरै नेपालीहरू पुग्नु भएको छ होइन। म आफैले पनि अब विभिन्न लेभलमा चाहिँ अब यो आइटीको क्षेत्रमा विभिन्न लेभलमा काम गरिसकेको मान्छे हो होइन। अहिले अब एज अ सब्जेक्ट म्याटर एक्सपर्टको रूपमा पनि मैले काम गरिरहेको छु। अरू पनि धेरै हुनुहुन्छ। यो त उत्साहजनक छ खास भनेदेखि नेपालीहरूले चाहिँ हामीले चाहिँ अब गर्व गर्ने ठाउँ राखेका छन् मान्छेले। जस्तै अब सब्जेक्टको हिसाब किताबले गर्दाखेरि त मैले पढाउँदाखेरि मेरो मास्टर्स पिएचडीको चाहिँ स्टुडेन्टहरूलाई पढाउँदाखेरि के छ भने अलिकति सब्जेक्ट पनि टफ भयो नि त, कन्टेन्ट होइन, डिमान्ड भएको कन्टेन्ट पनि भयो, टफ कन्टेन्ट पनि भयो। त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि अब इन्टरनेसनल स्टुडेन्ट भयो, त्यहीँको स्टुडेन्टले नि अब कहाँको प्रोफेसर भन्दाखेरि यो देशको मान्छे भन्दाखेरि चाहिँ ए त्यहाँको मान्छे नि यति स्किल्स रहेछ, ओह वाह भनेर चाहिँ होइन एउटा गर्व गर्ने ठाउँहरू, हे म त यो ठाउँको मान्छे भन्दाखेरि पनि एउटा हुन्छ नि देशको रिप्रेजेन्ट गरे जस्तो भन्दा नि आफैलाई गर्व फिल हुने कुराहरू त्यो भइरहेछ। यसरी नै सयौँजना हजारौँजना मान्छेहरू चाहिँ हामी ग्लोबल्ली चाहिँ हाम्रो रिप्रेजेन्टेसन भयो भनेदेखि त हामी सबैले देशले गर्व गर्ने स्थिति बन्छ।
तपाईँले भन्नुभयो नि यो कसले पढाइरहेछ मलाई भन्दाखेरि यो त फलान देशको रहेछ भन्ने कुराहरू होइन, यो कहाँ छ भन्ने त्यस्तो प्रश्नहरू पनि तपाईँले सुन्नुहुन्छ कि नेपाल सबैले चिनिसकेका छन्?
हो हजुर हजुर हजुर। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब कतिपय मान्छेलाई चाहिँ अब थाहै छैन नेपाल कहाँ छ भन्ने पनि थाहै छैन होइन। तर कोही प्रोफेसरले चाहिँ उसले चाहिँ आफ्नो एकदम बेस्ट दिइरहेछ यति गाह्रो सब्जेक्टमा होइन, एकदम हरेक कुरालाई एकदम इजिली बुझाइदिइरहेछ भनेदेखि चाहिँ यो देशको भन्न पनि नपर्ने रहेछ, कहाँको भनेर नि उनीहरूले सोध्ने र देश कहाँ भनेर नि थाहा नभए पनि उनीहरूले गुगलमा गएर सर्च गर्छन् होइन। अनि त्यो देशसँगै बुद्धको बर्थ प्लेसको कुरा आयो, एभरेस्ट माउन्ट एभरेस्टको कुराहरू आयो, नेपालीहरूको चाहिँ एउटा चाहिँ अब अनेस्टीको कुराहरू आयो होइन। त्यो कुराहरू चाहिँ उनीहरूले भनिदिन्छन् ए नेपाल यहाँ यो त्यो भनेर सबै कुराहरू।
तपाईँले चाहिँ यो अब प्रोफेसर भएर काम गर्दाखेरि नेपालीहरू पनि तपाईँको स्टुडेन्टहरू छन्?
धेरै नेपाली स्टुडेन्टहरू छन् अझ अहिले त।
के भन्छन् उहाँहरूको भनाइ चाहिँ के पाउनुहुन्छ पढ्ने पढाउने क्रममा चाहिँ?
हजुर हजुर। अहिले त झन् यहीँ काठमाडौँ बसेर पनि अटेन्ड गरिरहेछन् एक दुईजना स्टुडेन्टहरूले होइन।
तपाईँले अनलाइन पढाउनुहुन्छ?
अब म अनलाइन अन क्याम्पस र अनलाइन दुइटै गर्छु मैले। अब बाहिर न्युयोर्कभन्दा स्टेट बाहिर चाहिँ मैले अनलाइनै गर्छु 100%। कहीँ कहीँ चाहिँ हाइब्रिड कोर्स हुन्छ होइन, केही समय जानुपर्छ, आधी यता आधी उता जस्तो हुन्छ। नर्मली न्युयोर्कमा त अन क्याम्पसै हुन्छ धेरै जस्तो। नेपाली विद्यार्थीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ अब अझै हाम्रो यो कम्प्युटर डेटा साइन्स नयाँ सब्जेक्ट भयो होइन, अब पढ्ने स्टुडेन्टहरू पनि कम क्लासमा र पढाउने मान्छेहरू पनि कम हुनुहुन्छ होइन, एकदमै कम, एकदमै कम। एज अ प्रोफेसर पनि अब नर्मली त कम्प्युटर साइन्स डेटा साइन्स पढाउने मान्छे त धेरै नै धेरै नै कम हो कि नयाँ सब्जेक्ट पनि भयो। अनि विद्यार्थीहरूले चाहिँ अब पर्सनल कनेक्सनमा आउन चाहने, फोन गर्ने होइन, ए नेपाली हुँदो रहेछ, घर कहाँ हो के हो, हेल्प गर्नु पऱ्यो सर भनेर चाहिँ रिक्वेस्ट गर्ने होइन, त्यो हुन्छ स्टुडेन्टको पर्सपेक्टिभबाट। मलाई पनि चाहिँ अब जस्तै अब अहिले मेरो क्लासमा चाहिँ 400-500 जना स्टुडेन्ट हुन्छ सबैतिर गरेर होइन। अब त्यहाँ नेपाली स्टुडेन्ट देख्ने बित्तिकै चाहिँ अब को मान्छे रहेछ भनेर हामीलाई चाहिँ यसै चासो हुन्छ क्या, किनभने त्यो को मान्छे भनेर फेसबुकमा सर्च गरौँ, कतैतिर सोसियल मिडियामा सर्च गरौँ, त्यहाँ कोही न कोही म्युचुअल फ्रेन्ड त्यहाँ कनेक्ट भएकै मान्छेहरू हुन्छ क्या होइन।
देखिन्छ। हो हो।
हजुर, अनि त्यो म्युचुअल फ्रेन्डले नै फेरि मेसेज गरिरहेको हुन्छ, ए मेरो त्यो साथीको छोरा, साथीको छोरी, त्यो भाइ यहाँ छ, हेल्प गरिदिनुहोस् है भनेर होइन।
अह।
त्यो भइरहेको हुन्छ। झन् नेपाली हुँदा त अर्कै किसिमको एउटा चाहिँ आत्मीयता हुने नै भयो।
हो।
मलाई त एकदम खुसी लाग्छ, स्टुडेन्टहरूले पनि एकदम खुसी मान्नुहुन्छ त्यो कुरा गर्न नि, एकदम फ्लेक्सिबल, मेसेज गर्नलाई, इमेल गर्नलाई, त्यो आत्मीयता पाएँ मैले चाहिँ।
यो त यहाँले गर्ने कार्य। अब चाहिँ यो हाम्रो देशको कुरा गरौँ होइन।
हजुर
यहाँ पनि सूचना प्रविधिसँग जोडिएका कम्प्युटर साइन्स पढ्नेहरू धेरै छन् होइन।
हजुर हजुर हजुर
त्यहाँ जस्तो चाहिँ एउटा अवसर र अवस्था नहोला होइन।
हजुर हजुर
यो IT क्षेत्रमा चाहिँ नेपालको सम्भावना भनौँ न, नेपालमा रहेर पनि गर्न सक्ने अथवा पढेर पनि त्यसबारेमा चाहिँ बुझ्न खोज्ने हरूलाई चाहिँ यहाँ के भन्न चाहन्छ, खास के छ त यो IT क्षेत्रमा?
हजुर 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 हजुर। IT क्षेत्रमा चाहिँ के छ भने हाम्रो नेपाल भन्ने त भर्जिन ल्यान्ड हो होइन। कति कुराहरू हुन बाँकी नै छ, जुन कुराहरू कि हामीले मनोकामनामा केबल कार आयो भनेर चाहिँ यो 15-20 वर्ष अगाडि टिभीमा रेडियोमा विज्ञापनहरू सुनिन्थ्यो होइन। त्यही कुरो स्विजरल्यान्डमा कति वर्ष अगाडि थियो, अमेरिकामा कति वर्ष अगाडि थियो, हेर्नुहोस् न, इतिहासै हेरौँ होइन, भर्खरै आइरहेछ। जस्तै अब हामीले टुरिज्मको कुराहरू गर्छौँ, टुरिस्ट आएर चाहिँ यता इन्डियातिरबाट घुमेर आयो अनि यता 2-4 दिनभन्दा टुरिस्टहरू त्यति बसिरहनै हुँदैन कति कुराहरू होइन। त्यही टुरिस्टलाई चाहिँ हामीले चाहिँ एउटा सर्टेन इन्भाइरोमेन्ट फेसिलिटी दिन सकेको खण्डमा त 2 महिना बस्न सक्ने, 3 महिना बस्न सक्ने इन्भाइरोमेन्ट पनि त हुन्छ नि होइन। जस्तै म आफै चाहिँ 3 हप्ताको लागि आएको मान्छे 2 महिनै हुन लागिसक्यो यहाँ बसिरहेको आफ्नै जन्मभूमिमै होइन। त्यो टुरिस्ट त 5 महिना बस्न सक्छ अझ यहाँनिर बढाउन सके।
3 हप्ताको लागि तपाईँ आउनु भएको, 2 महिना भइसक्यो।
हजुर, 2 महिना भइसक्यो हेर्नुहोस् है।
केले लोभ्यायो तपाईँलाई?
त्यसले केले लोभ्यो भन्दा त हाम्रो त आत्मीयता हो नि त होइन। विभिन्न साथीभाइ विभिन्न मान्छेहरूसँग भेटेपछि आत्मीयता, गइरहेको ठाउँ गरिरहेको ठाउँ यत्रो वर्षपछि आइसकेपछि त मलाई चाहिँ के फिल भयो भन्दाखेरि यहाँ चाहिँ टुरिस्ट आएर 1 हप्ता 2 हप्ता होइन कि 5 महिना 6 महिना बस्न सक्ने इन्भाइरोमेन्ट पनि बनाउन सकिन्छ। र म हजुरको प्रश्नमा आउँदै थिएँ।
त्यसको लागि चाहिँ के गर्नु दोष भए?
अब हामीले चाहिँ नेपाललाई चाहिँ अब जस्तै अब उता साउथ इन्डियामा IT hub भने जस्तै हामीले चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको हब बनाउने होइन, विभिन्न स्टार्टअपहरू सुरु गर्ने, विभिन्न रोबोटहरू बनाउने भन्दा भोलि रोबोट किन्न भनेर उहाँ अस्ट्रेलियाको मान्छे, अमेरिकाको मान्छे चाहिँ नेपाल आउन सक्छ।
नेपालमा आउनुपर्ने।
नेपालको चाहिँ मान्छे, नेपालको चाहिँ नेपालबाट गएको स्टुडेन्टले चाहिँ मार्समा पानीको अस्तित्व पत्ता लगायो भनेदेखि होइन, नेपालीहरू केसैमा पनि कमी नभयो नि। हामीलाई भने त एउटा प्लेटफर्मको त्यो अवसरको अभाव भए त हो नि। जस्तै पढ्न विदेशी नै भनेको त चाहिँ हाम्रो हजुरबुवाहरू पनि त पहिला बनारस पढ्न जाने भने जानुहुन्थ्यो। अहिले अमेरिका अस्ट्रेलिया गएको थियो, पहिला पहिला बनारस पढ्न जाने भनेर लाइन हुन्थ्यो मान्छेहरूको होइन। एयरपोर्टबाट नजाला नि तर यता सिमानाबाट त जान्थ्यो नि त मान्छेहरू। तर उहाँहरूले पढेर आएर गाउँमा पनि पढाउनु भयो, मान्छेलाई एउटा सचेत बनाउनु भयो, तर फर्किनु भयो नि त स्किल एउटा म्यान पावर भएर होइन। अब त्यस्तै अब अहिले त आइटीको लागि भनेको त यो त नेपाल भनेको त अब त हब हुनसक्छ, किनभने यहाँबाट मात्रै आर्टिफिसियल के अरे एआईमै मात्रै चाहिँ मैले चाहिँ 5-6 हजार मान्छेले काम गर्छ भन्ने सुने होइन। अब नेपाल बसेरै मैले पनि अब अनलाइनमै त्यो मैले त्यो रिसर्चहरू पाएँ।
यी नेपाल बसेरै?
अब 60-65 हजार मान्छेहरू त फ्रिल्यान्सरै काम गर्ने रहेछ नि यहाँबाट। जस्तै यो कुरो freelancer.comमा, upwork.comमा गएर सर्च मात्रै गऱ्यो भने यति धेरै नेपालीहरू भेटिन्छ कि कोही ग्राफिक डिजाइन गरिरहेछ, कोही कोडिङ गर्ने मान्छेहरू, विभिन्न खालको मान्छेहरू सब बाहिरतिरको लागि काम गरिरहेछन् कति मान्छेहरू होइन। त्यसले पनि अब देशलाई पनि राम्रो भइरहेछ, उनीहरूलाई पनि राम्रो भइरहेछ भने सम्भावना भएको मान्छे त रहेछन् नि त नेपालमा, त्यो स्किल भएको म्यान पावर त रहेछ नि त होइन। उनीहरूले त उचित एउटा ठाउँ स्पेस नपाएको हो नि त होइन। त्यस कारणले गर्दाखेरि अब आइटीलाई चाहिँ अब अहिले IT भनौँ अब अथवा एआईलाई हरेक क्षेत्रमा इम्प्लिमेन्ट गर्न सकियो, एजुकेसनमा गर्न सकियो, मिडियामा गर्न सकियो, एग्रिकल्चरमा गर्न सकियो होइन, वेदरमा गर्न सकियो, हरेक चिजमा हामीले इम्प्लिमेन्ट गर्न सक्ने ठाउँहरू छ होइन। यसको लागि उचित पोलिसी मेकिङहरू भयो भनेदेखि म्यान पावरहरूको युज गर्न सकियो भने बाहिरबाट मान्छे ल्याउनु पर्दैन नेपालमा खास भन्यो भनेदेखि। यहीँको मान्छे नै यति दक्ष छन् कि बाहिर बाहिर फ्रिल्यान्सर भएर विदेशी कम्पनीहरूमा विभिन्न ठाउँमा काम गरिरहेछन् मान्छेहरू होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अथाह सम्भावना देख्छु। हाम्रो अब युग भनेको त आइटीको युग हो। जसरी हामीले पहिला पहिला वीर गोर्खाली भनेर गर्व गऱ्यौँ होइन, नेपालीहरूको शिर उच्च भयो, सगरमाथाको देश भनेर चिन्यौँ, बुद्धको भूमि भनेर चिन्यौँ। अब हामीले अब यो चाहिँ एआईको हब अथवा आइटीको हब भनेर पनि अब हामीले चिनिने बेला आइसकेको छ।
अब त्यसको लागि चाहिँ के गर्नुपर्छ? एआईको हब भनेर नेपाल चिनाउनको लागि चाहिँ हामीले के गर्ने हो?
हजुर
एउटा व्यक्तिले गर्ने हो कि राज्यले गर्ने हो कि त्यो नीति निर्माण तहमा बस्नेले गर्ने हो?
हजुर, एआई हब कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ नम्बर वान भनेको त नीति नै चेन्ज गर्नु पऱ्यो, पोलिसी चेन्ज गर्नु पऱ्यो।
एआई हब चाहिँ कसरी हुन्छ?
पोलिसी कसरी चेन्ज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जस्तै मैले हजुरलाई फ्रिल्यान्सरको कुरा गरेँ नि, कोही मान्छे एउटा फ्रिल्यान्सर भएर चाहिँ विदेशमा काम गरिरहेको मान्छे उताबाट सिधै पे गर्नु, पेमेन्टको चाहिँ सिस्टम रहन्छ यहाँनिर नेपालमा है। मैले चिनेको कति मान्छेहरूले चाहिँ अरू अरू मान्छेको थ्रुबाट पेमेन्ट पैसा लिइरहेको हुन्छ क्या, उताबाट सिधै
ए भनेको उताबाट कमाएको पैसा पनि उसले चाहिँ सोझै ल्याउन।
यहाँ सिधै लिँदैन त्यो फ्रिल्यान्सर काम गर्ने धेरै मान्छेहरूले। अरू कतिले त के गर्छन् थाहा भएन, म्याक्सिमम् मान्छेहरूले त्यस्तो गर्छन्, अर्को मान्छेको थ्रुबाट उसले पैसा लिइरहेको हुन्छ क्या होइन।
त्यो भनेको त राज्यलाई नि घाटै भयो नि, होइन?
त्यो भनेको राज्यलाई पनि घाटा भयो।
हो।
डाइरेक्ट पेमेन्ट गर्ने सिस्टम गर्नु पऱ्यो, त्यो ट्याक्स काटे पनि त्यो देशलाई नै जान्छ, नम्बर वान होइन। विभिन्न पोलिसी मेकिङ कुराहरू छ, कति कुराहरू कति सिस्टमलाई इलिगल बनाउनु भएन होइन, अलि ठुलो ब्रोड भिजनले सोच्नु पऱ्यो। अर्को भनेको चाहिँ हब बनाउनुको लागि भने त हरेक सेक्टरमा चाहिँ एआईको युज गर्नु पऱ्यो, एआई फ्रेन्डली बनाउनु पऱ्यो होइन। अर्को भनेको चाहिँ स्टार्टअप, विभिन्न स्टार्टअप कम्पनीहरू खोल्न पऱ्यो, गभर्मेन्ट लेभलबाट नि स्टार्टअपलाई चाहिँ सघाउनु पऱ्यो। अर्को भनेको चाहिँ के छ भन्दाखेरि विभिन्न जर्नल पब्लिस गर्ने चाहिँ अर्गनाइजेसनहरू खोल्नु पऱ्यो। अर्को भने चाहिँ गभर्मेन्टले फन्डिङ गर्नु पऱ्यो, फन्ड दिनु पऱ्यो, किनभने अहिले त रिस्क दिनभरि कसैले चाहिँ गोरुले दिनभरि बारी जोते पनि उसले त हरियो घाँस खाने त इच्छा राख्छ नि, त्यस्तै स्टार्टअपमा पनि कति मान्छेले रिस्क लिन चाहँदैन होइन। एक्सपर्ट मान्छेहरू चाहिँ टिमवर्क बनाएर स्टार्टअपहरू गर्न सकिन्छ। त्यो भयो भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो पहिला पहिला त हाम्रो डाँडा काँडा नदी पाखा पर्वत हेर्नलाई टुरिस्टहरू आउँथे, अब चाहिँ अब ल है यस्तो एप्लिकेसन बनाएर रहेछ, एआईको यस्तो टुल बनाएर रहेछ नेपालमा जाउँ न त, अथवा चाहिँ यस्तो रोबोट बनाएछ नेपालले, हे नेपाल हेर्न जाउँ न त होइन, यस्तो किसिमको चाहिँ टुरिज्म भित्राउन सकिन्छ नेपालमा।
अब यो एआईको काममा चाहिँ अहिले जति पनि तपाईँले भन्नुभयो आइटीमा चाहिँ यहाँ बसेर बाहिरको काम गरिरहेको र बाहिरबाट पनि केही आम्दानीहरू गरिरहेको होइन, यो नेपालमै रहेर नेपालकै काम गर्न सक्ने ठाउँ चाहिँ कहाँ कहाँ छ, कसरी त्यसलाई चाहिँ हामीले सिर्जना गर्न सक्छौँ
हजुर, नेपालमै रहेर गर्न सकिने भने चाहिँ अब नेपालकै लागि गर्न सकिने भने चाहिँ अब स्टार्टअपहरू सुरु गर्नु पऱ्यो।
नेपालकै लागि भनौँ न,
नेपालमै फ्रिल्यान्सर काम नगरिकन चाहिँ जस्तै अब एपहरू बनाउन सकियो।
जस्तो के गर्ने त्यसमा?
अब नेपालको लागि मैले चाहिँ एकदम सम्भावना चाहिँ गेम डेभलपमेन्ट हो, गेम बनाउनु पऱ्यो क्या। गेम डेभलपमेन्टको लागि चाहिँ एकदम गभर्मेन्टले पनि फन्डिङ गरिदिनु पऱ्यो, बरु कसैले गर्न चाहन्छ भने यहाँबाट गेम बनाउन सक्यो भनेदेखि चाहिँ होइन। जस्तै अब हामीले अब यहाँ यस्तो डाँडा काँडा नदी पाखा पर्वत दुनियाँ छ नि त होइन, त्यो विभिन्न किसिमको गेमहरू बनाउन सक्यो भनेदेखि चाहिँ हामीले चाहिँ धेरै नै इन्कम गर्न सक्छौँ लाग्छ होइन। सफ्टवेयर डेभलपमेन्टको कुरा त छँदैछ, अरू चाहिँ एप बनाउने कुरा त छँदैछ होइन। अर्को कुरो भनेको चाहिँ अलिकति नम्बर वान त आफै स्किल्ड म्यान पावर हुनु पऱ्यो क्या। जस्तै कोही मान्छेले चाहिँ एआईमा काम गर्न चाहन्छ, कम्प्युटरमा, डेटा साइन्समा एकदम रेलेभेन्ट फिल्ड भयो क्या यो, अब नाम अलिअलि फरक भयो भने उस्तै उस्तै नै फिल्ड भयो। अब राम्रो प्रोग्रामिङ स्किल्स सिक्नु पऱ्यो कुनै चिज स्टार्टअप सुरु गर्नु। जस्तै 99% स्टार्टअप फेल नै हुन्छ क्या दुनियाँमा। किन फेल हुन्छ भन्दाखेरि त्यो स्किल भएको मेन पावरै हुँदैन क्या। जस्तै एउटा राम्रो सेफले रेस्टुरेन्ट, आफ्नै रेस्टुरेन्ट अर्को खोल्यो भनेदेखि चाहिँ उस चाहिँ घाटा जाने चान्सेस भनेको चाहिँ 1% पनि हुँदैन क्या लगभग लगभग होइन। त्यस्तै आफू चाहिँ एउटा आफूलाई बनाउनु पऱ्यो। जस्तै आइटीमा काम गर्न इच्छा भए मान्छेले नम्बर वान प्रोग्रामिङ सिक्नु पऱ्यो, जस्तै अहिले चलिरहेको प्रोग्रामिङ पाइथन सिक्नु पऱ्यो होइन, सिक्वल सिक्नु पऱ्यो, त्यस्तै चाहिँ आर सिक्नु पऱ्यो, जाभा सिक्नु पऱ्यो, जाभा स्क्रिप्ट सिक्ने। अब यता चाहिँ एआईमा चाहिँ कोही मान्छे इन्ट्रेस्टेड हुनुहुन्छ डेटा साइन्समा एआईमा भनेदेखि मेसिन लर्निङ सिक्नु पऱ्यो, डिप लर्निङ सिक्नु पऱ्यो, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ NLP सिक्नु पऱ्यो होइन। यी प्रोग्रामहरू सिक्दाखेरि चाहिँ के छ भने पहिला त आफूमा क्षमता त वृद्धि भयो नि त, आफू क्षमता भइसकेपछि नै अनि त्यहाँबाट सुरु गर्ने हो होइन।
अब एउटा कुरा सोध्न मन लाग्यो, जस्तो यो आइटीमा चाहिँ कोर्सहरू धेरैवटा हुन्छन् होइन, कुनमा के गर्ने भन्ने कुराहरू, एउटा चाहिँ त्यो कोर्स छ तर त्यो कोर्सको बारेमा थाहा नै छैन होइन, यो गरेपछि यो हुन्छ भन्ने कुरा नेपाली युवाहरूलाई होइन, यहाँ जति पनि पढिरहेका छन् उनीहरूमा कतिको ज्ञान छ, अथवा त्यो चाहिँ अभिभावकमा होइन अथवा पढ्ने विद्यार्थीमै होइन, त्यो हामीले त्यसलाई जानकारी दिन सकिरहेका छौँ?
हजुर, हो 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 हो। जानकारी दिन सकिरहेको छैनौँ। किन भन्दाखेरि मेरै कतिपय साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ विभिन्न ऱ्यान्डमली विभिन्न प्रोग्रामहरू सिकिरहनु भएको थियो क्या। जस्तै मेरो एकजना फ्रेन्ड साथीले चाहिँ उहाँलाई चाहिँ सफ्टवेयर इन्जिनियरिङ डेटा साइन्समा एकदम इन्ट्रेस्ट थियो होइन, तर उहाँले चाहिँ पिएचपी सिकेर बसेर, पिएचपी भन्ने प्रोग्राम हुन्छ, पिएचपी सिकेर बसिरहनु भएको थियो होइन। अरू अरू मैले नाम पनि बिर्सेँ, अरू अरू प्रोग्रामिङहरू सिकेर बस्नुभयो, जुन कुरा त्यति रेलेभेन्ट, त्यति साह्रो रेलेभेन्टै नभएको कुराहरू क्या। हामीले चाहिँ कतिपय मान्छेले सिक्ने त सिक्ने, तर ऱ्यान्डमली जे पाए त्यही सिकिरहेको हुन्छ कति कुराहरू होइन। कसैलाई एउटा वेब डेभलपर बन्नु परेको छ होइन, तर उसले चाहिँ अब डेटा भिजुअलाइजेसन अब ट्याब्लो पावर बिआई सिकेर बसिरहेको हुन्छ। नर्मल्ली डेटा भिजुअलाइजेसन टुल अथवा चाहिँ स्ट्याटिकल प्रोग्रामिङ भयो, आर भयो, यो वेब डेभलपमेन्ट त्यसको लागि एप्लिकेसनको लागि केही पनि खासै कामै लाग्दैन होइन। त्यो अलिकति त्यो कुराहरू चाहिँ विद्यार्थीले पढ्नुभन्दा अगाडि नै बरु मैले के के प्रोग्रामिङ, जस्तै कसैलाई सफ्टवेयर इन्जिनियर बन्नु पऱ्यो भने यो सिक्ने, डेटा साइन्टिस्ट बन्नु पऱ्यो भने यो सिक्ने, अब के अरे साइबर सेक्युरिटीको लागि यो सिक्ने, एआईको लागि यो सिक्ने भन्ने कुराहरू चाहिँ पढ्नुभन्दा अगाडि नै त्यो कुरा उहाँहरूले रिसर्च गर्नुभयो। अहिले त यो सोध्नु पनि पर्दैन, सबै कुरो गुगलमै गएर हेरे पनि सबै कुराहरू पाइन्छ होइन।
पाइन्छ।
त्यति चाहिँ नलेज हुनु पऱ्यो भन्ने जस्तो लाग्छ।
अब अहिले चाहिँ अहिलेको सन्दर्भमा हाम्रो जुन कलेजहरू होइन, कलेजहरूले के दिइरहेका छन्, विद्यार्थीले के खोजिरहेका छन्?
हजुर हजुर। कलेज यो के भन्दाखेरि सर, अब जस्तै मैले हेरेँ हेरेँ हाम्रो चाहिँ अलिकति कोर्स करिकुलम चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई कति कुराहरू। जस्तै उता अब विभिन्न सेमेस्टरमा 2-3 वर्षमा कोर्स करिकुलमहरू चेन्ज भइरहेको हुन्छ, अथवा कति त यस्तो पनि छ कि म आफै कोर्स डेभलपर पनि हो होइन, प्रोफेसरले नै कोर्सहरू चेन्ज गरिरहेको हुन्छ कतिपय युनिभर्सिटीहरूमा चाहिँ होइन, रेलेभेन्ट कन्टेन्ट झन् प्र्याक्टिकल कुराहरू होइन। हाम्रो चाहिँ त्यो नम्बर मैले देखेको चाहिँ मेरो विचारमा चाहिँ कोर्स करिकुलमहरू चेन्ज गर्नुपर्छ, कन्टेन्ट चेन्ज गर्नुपर्छ। पढाउन पनि त के पढाइयो भन्ने कुराले अर्थ राख्छ, बोल्नलाई पनि त के बोलियो भन्ने कुराले अर्थ राख्छ नि होइन। त्यस्तै कहीँ हामीले चाहिँ यो विद्यार्थीहरूलाई धेरै भारी बगाउने कोसिस पो गरिरहेछौँ त। मैले बाटामा कतिपय देखेँ 6-7 कक्षामा पढिरहेको विद्यार्थी यत्र यत्र झोला बोकेर गइरहेछ होइन। 10 कक्षा पढ्ने मान्छेहरू कोही 10-11 पढ्ने मान्छेहरू पनि बिहानै 5 बजे कलेज गएको छ, 5 बजे स्कुल गएको छ, 5 बजे त होइन 6-7 बजीतिर पनि बिहान बिहानै स्कुल गइरहेछ होइन। त्यसले हामीले कतै त्यो एउटा स्ट्रेस त दिइरहेको छैनौँ होइन भन्ने जस्तो चाहिँ मलाई लाग्छ क्या। त्यस कारणले गर्दाखेरि कोर्स कन्टेन्टका कुराहरू यो कुराहरू चेन्ज गऱ्यो भनेदेखि चाहिँ धेरै कुराहरू झनै बढी अझ क्रिएटिभ बनाउन सकिन्छ कि स्टुडेन्टलाई जस्तो लाग्छ मलाई चाहिँ।
अब यो हामीले सुनेको भारतले पनि डेटा सेन्टरको लागि अर्बौँ खर्बौँ लगानी गरेको कुराहरू हामी सुनिरहेका छौँ।
हजुर
यहाँ पनि डेटामा रहेर काम गर्नुहुन्छ होइन।
हजुर हजुर
यो एआई र डेटा साइन्स अहिलेको समयमा चाहिँ यसले के गरिरहेको छ, कसरी यसबाट चाहिँ देश समृद्ध हुन सक्छ, कसरी भइरहेछ?
हजुर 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 हजुर, यो त एकदमै राम्रो प्रश्न। जस्तै अब हाम्रो चाहिँ हेर्दाखेरि चाहिँ डेटा साइन्समा डेटा साइन्स र एआई भनेको एकदम रेलेभेन्ट सब्जेक्ट हो। किन भन्दाखेरि जस्तै मेसिन लर्निङ, डिप लर्निङ यो कुराहरू गऱ्यौँ नि होइन। जस्तै एआई भनेको चाहिँ यो हाम्रो शरीर यो बाहिरदेखि एआई छ नि, तर भित्र हाम्रो भित्र अर्गानहरू जति छ नि, किडनी, लिभर, फोक्सो जति कुराहरू छ नि होइन, त्यो भन्ने चाहिँ डेटा हो क्या। हेर्नुहोस् है होइन।
एआई चाहिँ एउटा रूप भयो,
अब रूप भयो। हजुर
त्यसभित्र हुने अङ्ग प्रत्यङ्गहरू जुन शरीरका विभिन्न त्यो शरीरमा धेरै अङ्गहरू मिलेर एउटा सिङ्गो शरीर बन्छ, त्यो चाहिँ डेटा भयो।
हजुर हजुर हो डेटा भयो। जस्तै हेर्नुहोस् न, जस्तै अब क्यालकुलेटर भयो। क्यालकुलेटर भनेको त एआई होइन नि, क्यालकुलेटर भनेको त अलरेडी त्यो प्री प्रोग्रामिङ खास भने सफ्टवेयर हो, अलरेडी प्री प्रोग्रामिङ गरिसकेको कुरा हो। 1 + 1 हान्दा 2 आउँछ होइन। यो कसरी 1 + 1 गर्दा 2 भयो भनेर त त्यसले त भन्न सक्दैन नि होइन। जस्तै एटिएम मेसिन भयो, ट्रेडिसनल एटिएम मेसिन भनेको त्यो पनि त्यो एउटा अलरेडी प्रोग्राम गरेको एउटा सफ्टवेयर भयो जसरी पैसा निकाल्न मिल्छ। तर एटिएमकै सन्दर्भमा पनि त अहिले अमेरिकामा वेल्स फार्गो ब्याङ्क, अब इन्डियामा कतिपय ब्याङ्कहरूले अब एआई एटिएम पनि आइसक्यो हेर्नुहोस् है, जसले चाहिँ एनालाइसिस गर्न सक्छ, एनालाइज गर्न सक्छ कति कुराहरू। अब डेटाको सेक्टरमा हेर्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ यति डेटाहरू कलेक्ट गर्नुपर्ने थियो जुन चिजले चाहिँ डिसिजन मेकिङको लागि हेल्प हुन्थ्यो होइन। हाम्रो चाहिँ डेटाहरू खेर गइरहेछ कति कुराहरू डेटा कलेक्ट नै अब जस्तै अब स्पेसल्ली हाम्रो यहाँ ब्याङ्किङ सेक्टरमा एकदम डेभलप भइरहेछ होइन, डेटाहरू कलेक्ट भइरहेछ विभिन्न रिसोर्सहरू। गभर्मेन्ट लेभलमा अझै हुन सकेको छैन, अझै प्राइभेट कम्पनीहरूमा त एकदमै कम, एकदमै कम होइन। त्यो त इन्डियाको चाहिँ अरबपति बिलिनियर मुकेश अम्बानीले भन्नुभएको छ नि, डेटा भनेको त अहिलेको आधुनिक युगको त तेल हो भन्नुभएको छ क्या होइन। त्यस कारणले गर्दाखेरि
हो, त्यसबाट चाहिँ त्यो डाटाबाट चाहिँ त्यहाँ भएको थुप्रिएको होइन सामग्रीबाट चाहिँ त्यो कसरी सुन बन्छ, कसरी सुन हो भन्ने हामीले बुझ्न सक्छौँ।
हजुर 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 जस्तै एकदम सिम्पल इक्जाम्पल दिँदाखेरि हाम्रो लाइफमै हेर्नुहोस् न, हामीले आफूले गरेको गतिविधि 10 वर्ष चाहिँ विगत र अहिले वर्तमान 10 वर्षको पिरियडलाई हेर्ने हो भनेदेखि ए मेरो के के गल्ती भएको थियो, ए मैले यो ठाउँमा त कहिले कहिले हामीले एउटा कुरा बोलिरहेको हुन्छ, ए मैले त्यो मोमेन्टमा त यो बोल्या भए हुने रहेछ भने जस्तो लाग्छ नि होइन। अथवा चाहिँ यो गर्दाखेरि हुन्थ्यो, 5 वर्ष अगाडि फोटो चाहिँ हेर्दाखेरि चाहिँ ए त्यो टोपी चाहिँ नला भए हुन्थ्यो, चस्मा नला भए हुन्थ्यो, म अझै राम्रो देखिन्थेँ कि, त्यो हुन्छ नि मान्छेले भन्न खोजेको चाहिँ। डेटा चाहिँ हामीले चाहिँ एनालाइसिस गरिसकेपछि चाहिँ विगतमा भएको कुराहरू हिस्टोरिकल डेटालाई नै एनालाइसिस गरी प्रेजेन्ट डेटालाई नै एनालाइसिस गर्न सक्यो, त्यसलाई रेलेभेन्ट गरेर सफ्टवेयरको टुलबाट डेटा साइन्स भन्ने बित्तिकै प्रोग्रामिङमा गयो क्या त्यो। हेर्नुहोस् है, डेटा साइन्स भन्ने प्रोग्रामिङतिर गयो। त्यस कारण कुनै सफ्टवेयरले चाहिँ एनालाइसिस गर्छ होइन, अनि हामीले चाहिँ डिसिजन मेकिङको लागि सजिलो हुन्छ, ए अब चाहिँ यो गर्दाखेरि राम्रो, यसको पोसिबिलिटिजहरू यो हो भनेर चाहिँ डिसिजन मेकिङको लागि हेल्प गर्छ। अहिले जस्तै गुगलबाट माइक्रोसफ्टबाट 100-200जना मात्रै डेटा साइन्टिस्टहरू चाहिँ अब त्यहाँबाट निकाल्दैन हो भनेदेखि उनीहरूको चाहिँ जति रेभेन्यू जेनेरेट भएको छ नि त्यो नै धेरै कम भएर जान्छ। हेर्नुहोस् रातारात त्यसको इफेक्ट त्यसरी देखिन्छ क्या। त्यहाँ त सबै एनालाइसिस गरिरहने मान्छे, हेरिरहने मान्छे हुन्छ नि।
अब यो हामीले पछिल्लो समयमा च्याट जिपिटीसँग चाहिँ कुराकानी गरेको होइन, मेरो म को हुँ भनेर सोधेको होइन, अब मलाई यस्तो गर्नु मलाई चाहिँ के गर्ने होला भनेर त्यो एउटा व्यक्तिलाई चाहिँ कोही नहुँदाखेरि पनि उसले चाहिँ एउटा सुझाव दिन सक्ने, गफ गर्न सक्ने त्यो बनाइदियो होइन, त्यो के हो खास?
हजुर, हो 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 हजुर, हो हो बनाइदियो। यो खास एआईको डेभलप भएको चाहिँ यो खास एआईको सुरुवात भने 1950मा, 1950 भने त धेरै अगाडि हो नि त होइन।
धेरै अगाडि हो नि यो त, 70 वर्ष भइसक्यो।
अनि जोन म्याकर्थी भन्ने मान्छेले चाहिँ 1956मा डोरमाउन्ट कन्फरेन्समा त्यो सम्मेलनमा चाहिँ उहाँले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेर चाहिँ नाम दिनुभयो। जोन म्याकर्थी भनेर चाहिँ फादर अफ आर्टिफिसियल इन्टेलिजेन्स होइन। त्यो सम्मेलनमा चाहिँ उहाँलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेर चाहिँ त्यसको नाम दिनुभयो। तर त्यो नाम दियो भने हामीले त यो त म आफैले 20 वर्ष अगाडिसम्म सुनेको थिएन यही कुराहरू होइन। यो कुराहरू हामी अहिले एआई पपुलर भएको भनेको त जस्तै अब के अरे च्याट जिपिटी भयो, हरेक मान्छेलाई च्याट जिपिटी थाहा छ अहिले। यो भनेको चाहिँ जेनेरेटिभ एआई हो। जेनेरेटिभ एआई भनेको चाहिँ जेनेरेटिभ एआईले चाहिँ टेक्स्ट र इमेज जेनेरेट गर्छ होइन। पहिला पहिला चाहिँ एउटा चिठी लेख्नु पऱ्यो भनेदेखि चाहिँ आधी घन्टै लाग्थ्यो, अहिले त 20-25 सेकेन्डमा एउटा चिठी लेखिदिन्छ। किताबै लेख्न नि 10-15 मिनटमा त 5 मिनटमा त किताबै लेख्न सकिन्छ होइन। अब जस्तै सोसियल मिडियाहरूतिर पनि हाम्रो नेपालको मठ मन्दिर, त्यो मोमोको फोटोहरू, विभिन्न खानाहरूको फोटोहरू बनाएर हालिरहेको हुन्छ नि मान्छेले होइन। त्यस्तो अहिले धेरै धेरै एआई टुलहरू एकदम पपुलर छ अहिले। त्यो मात्रै होइन कि अहिले कुरा गर्न मिल्छ। पहिला पहिला यहीँ पनि एसएलसी पास भएपछि चाहिँ कम्प्युटर सिक्ने अथवा चाहिँ यो इङ्ग्लिस सिक्ने चलन थियो नि त पहिला पहिला होइन। अब अहिले इङ्ग्लिस सिक्नको लागि भने पनि त्यो पढ्न जानै पर्दैन, यदि टुल आएर चाहिँ कुरा गर्न मिल्छ। त्यो कम्युनिकेसनको पार्टमा पनि इङ्ग्लिस सिक्ने मात्रै होइन कि इङ्ग्लिसको एक्सेन्ट पनि उस्तै बनाउने त्यस्तो चाहिँ खालको चाहिँ अहिले चाहिँ विभिन्न एआई टुलहरू आइरहेछ होइन। यसले गर्दाखेरि हामीलाई धेरै हेल्प गरिरहेछ। पहिला पहिला एउटा मिनिङ चाहिँ थाहा भएन भने पनि सोध्नलाई चाहिँ कहाँ कहाँ मान्छेमा पुग्नु पर्थ्यो कि। अहिले मिनिङको कुरा होइन कि अहिले विभिन्न रिसर्च जर्नल के के पढ्ने हो हरेक चिज चाहिँ च्याट जिपिटीले त्यही दिन्छ।
दिमागले के सोच्छ त्यही दिन्छ होइन। तर यो एआईले गर्दाखेरि चाहिँ अलिकति म्यान पावर, जनशक्तिहरूको चाहिँ काममा चाहिँ यसले धक्का पुऱ्यायो भन्ने कुराहरू पनि, खोसिएको कुराहरू पनि हामी सुनिरहेका छौँ होइन।
हजुर हजुर
एकातर्फ खोसिएको होला, अर्कोतर्फ खोसिएकाहरूले अवसर पनि पाइरहेको होला होइन उसो भए?
हजुर यो एआईले गर्दा त अहिले यति धेरै अवसर जेनेरेट भइरहेछ कि होइन, यो जीवन दुनियाँमा केही पनि नभए पनि कस्टमाइज गरेर नि कोही न कोही मान्छे चाहिन्छ नि होइन। एआईले गर्दाखेरि यति डेभलप भइरहेछ, एआईले त अहिले त अर्को स्वरूप लिइरहेछ। किन भन्दाखेरि जस्तै भोइस क्लोन सिस्टम हेर्नुभयो भन्दाखेरि चाहिँ जस्तै अहिले कतिपय भोइस क्लोन गर्न मिल्ने सिस्टम आइसकेको छ। हामीले कुरा गरेको चाहिँ जस्तै मेरो आफ्नै भोइस चाहिँ 20 सेकेन्ड जस्तो चाहिँ भोइस क्लोन गरेँ, रेकर्ड गरेँ होइन, अनि त्यो सफ्टवेयरमा राखिसकेपछि चाहिँ मैले हजारौँ घन्टा बोलिरहेको चाहिँ मेरै भोइसमा बनाउन मिल्छ क्या त्यस्तो कुराहरू होइन। अब त्यस्तै अब कतिपय चाहिँ अब बितेर गइसक्नु भएको, डेथ भइसकेको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको अडियो छ, उहाँहरूको भिडियोहरू, उहाँले बोलेको कुराहरू छ भने त्यही चिजलाई चाहिँ हजारौँ घन्टासम्म उहाँले बोलिरहेको बनाउन मिल्छ होइन। जति पनि हामीले जेनेरेट गर्न मिल्छ क्या टेक्स्टहरू होइन। अब कुनै राम्रो रोबोट आयो भनेदेखि त त्यो रोबोटमा चाहिँ त्यो भोइस क्लोन गरेर चाहिँ त्यो राख्यो भनेदेखि त ठ्याक्कै अहिले त हामी जस्तै मान्छे बनाउन मिल्छ विभिन्न रोबोटहरू पनि होइन।
हो।
अनि त्यो साँच्चीकै मान्छे चाहिँ हाम्रै अगाडि आएको जस्तो कतिपय हुन्छ नि, बच्चामै बाआमा बितेर गएका मान्छेहरू अथवा चाहिँ हाम्रो हजुरबा हजुरआमा बितेर गइसक्नु भएको छ, उहाँहरूलाई समेत चाहिँ अभाव महसुस नहुने किसिमको चाहिँ दुनियाँ आइसकेको छ।
अब तपाईँले चाहिँ हामीसँग समय सकिएको जानकारी आइसकेको छ होइन, यहाँ त धेरै कुराहरू छ यससँग सरकार राख्ने।
ए हजुर हजुर हजुर,
जहाँ जाँदै एउटा कुरा सोध्न मन लाग्यो, यो स्थानीय तहको निर्वाचन ताका जुन गगन थापाले किर्तिपुरमा बोलेको यो एउटा चाहिँ अभिव्यक्ति थियो, किर्तिपुरको डाँडैमा बसेर 2-4 लाख त एउटा ल्यापटप बोकेर कमाउन सकिन्छ भन्ने जुन एउटा अभिव्यक्ति आएको थियो, त्यसले एकदमै यो चर्चा पनि बटुलेको थियो होइन।
प्लिज भन्नुहोस् न।
त्यो भनाइमा तपाईँले के देख्नुहुन्छ?
यो ल यो भनाइमा चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ नम्बर वान त म आफै पोलिटिकल मान्छे भएन होइन, उहाँसँग व्यक्तिगत रूपमा चिनजान पनि छैन।
छोटोमा, समय सकिसकेको छ।
यो सरसर्ती एउटा म आफै त्यही फिल्डमा भएको कारणले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि यो एकदम जस्तै अब नेपालमै बसेर अथवा संसारको जुनसुकै कुनामा बसेर पनि आइटीबाट आउटसोर्सिङ काम गर्ने, फ्रिल्यान्सर काम गरेर होइन, जस्तो नेपालकै सन्दर्भमा भन्दाखेरि अब यो 2-4 लाख कमाउनु भने एकदम सामान्य कुरा हो यो। हेर्नुहोस् है, अब हाम्रो यहीँ चाहिँ हाम्रो अभाव भनेको चाहिँ विकट रोल्पा रुकुममै हेर्नुहोस् न, जस्तै इन्टरनेट र यो इलेक्ट्रिसिटी, बिजुली र इन्टरनेट मात्रै हुने भने होइन, काठमाडौँको कुरा होइन, किर्तिपुर भक्तपुरको कुरा होइन कि रोल्पा रुकुम जाजरकोट आसाममा बसेर पनि होइन 2-4 लाख मजाले कमाउन सकिन्छ।
बसेर पनि 2-3 लाख कमाउन सकिन्छ, तर त्यसको लागि त एउटा कोर्स पनि चाहियो,
हजुर, त्यो स्किल भएको मान्छे चाहियो त्यसको लागि चाहिँ।
स्किल भएको स्किल चाहियो, कोर्स पनि एउटा चाहिँ केही न केही त लिनु पर्यो।
हजुर हजुर,
त्यत्तिकै ल्यापटप किनेर लगेर डाँडामा बसेर मात्रै हुँदैन, त्यो त एउटा
त्यो ल्यापटप बसेर मोबाइल खेलाएर त्यो हुँदैन होइन, कुनै डाँडामा बसेर तालमा बसेर भएन कि।
तर त्यसको लागि केही न केही चाहिँ ज्ञान त चाहियो, स्किल त चाहियो नै होइन।
हो स्किल चाहियो
त्यो सम्भावना नभएको होइन, धेरै छ।
होइन। सपनै नदेखे त सम्भावनाको ढोकै खुल्दैन नि, सपना देख्नु पर्यो होइन। त्यति ल्यापटप मात्रै लिएर क्यालकुलेटर बसेर मोबाइल चलाएर टिकटक बनाएर हुने कुरो होइन कि।
त्यो एउटा माध्यम भयो, तर त्यसको लागि गर्न सकिने ठाउँ छ।
गर्न सकिने ठाउँ त अथाह छ, अथाह छ। आज यो 2-4 लाख भने जस्तै अब 2-4 वर्षमा त अझै बढी अझै मान्छेले कमाउन सक्ला होइन।
तपाईँले चाहिँ कति कमाउनुहुन्छ?
अब यो राम्रो प्रश्न गर्नुभयो। अब यो मेरो कमाइको बारेमा भन्यो भने यो यहाँ यो भाइरल हुने चलन छ होइन, यो धेरै नै भाइरल हुन्छ, त्यस कारणले यो कुरो नखोला होला अहिले।
नखोल्नु होला है, ठिकै छ।
हजुर
यो कमाइ र उमेर चाहिँ त्यस्तै त्यस्तै हो होइन।
हजुर
हामीसँग समय सकिएको छ।
हजुर
अब यहाँको एउटा यो अमेरिका बसाइ र नेपाल आउनुभएको सन्दर्भमा हामीले यहाँसँग केही कुराकानी गर्ने र यसबाट केही ज्ञान लिने अवसर प्राप्त गऱ्यौँ।
हजुर,
सम्भावना धेरै छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir, यो अवसरको लागि पनि, यो बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर राजन भट्टराई, उहाँ एआई विशेषज्ञ। राजन थपलिया, माफ गर्नुहोला यो नाममा अलिकति गल्ती गरेँ। डाक्टर राजन थपलिया उहाँ एआई विशेषज्ञ र त्यसै गरी IT विज्ञको रूपमा उहाँ अमेरिकामा कार्यरत रहनुभएको छ। थुप्रै इन्स्टिट्युटमा उहाँले अध्यापन गराउँदै आउनुभएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।